यस्तो खालको सिग्नेचर पुल चाहिँ हाम्रो यो नारायणी किनारमा बन्दैछ। दुईटा पिलर भएको सिग्नेचर पुल चाहिँ यो नारायणी किनारमा बन्दैछ है। यो कुरा चाहिँ हजुरहरूलाई मैले जानकारी गराएँ। 1.75 अर्बको बजेट रहेछ र 3 वर्षको एग्रिमेन्ट हो रे भन्ने सुन्नमा चाहिँ आयो। ल ठिकै, 2-3 दिन अगाडिदेखि चाहिँ यो नारायणीको पुलको बारेमा चाहिँ सामाजिक सञ्जालमा फोटो भिडियोहरू निकै भाइरल भएपछि चाहिँ मैले यहाँ के रहेछ कुरो बुझौँ भनेर आइपुगेको छु। यहाँ आउने क्रममा चाहिँ हाम्रो इन्जिनियर सर पनि हुनुहुन्छ, उहाँसँग केही कुराहरू म जोड्न चाहन्छु। कति बजेटको र कहिलेसम्म मात्रै सम्पन्न हुने त्यति मात्रै?
यो चाहिँ करिब 1.75 अर्बको हो अनि 3 वर्ष हाम्रो टाइम छ, 3 वर्षमा सघाउने टाइम।
3 वर्षको टाइम हो। हुन्छ दर्शकबिनहरू, उहाँ सरसँग चाहिँ धेरै कुरा उहाँले चाहिँ गर्न चाहनु भएन, ठिकै छ। अब भोलि यो पुलको केही भरै छैन, यो पुल कतिखेर जान्छ भन्ने कुरा कसैलाई थाहा पनि छैन। नमस्कार सम्पूर्णलाई, म आकाश अर्याल। यति बेला चाहिँ म चितवन र नवल पुलको सिमानामा बन्न गइरहेको सिग्नेचर पुलको यहाँ के कति काम भइरहेको छ भनेर हजुरहरूलाई पनि थोरै जानकारी दिउँ भनेर म चाहिँ यहाँ अहिले नारायणीको किनारमा आएको छु। यहाँ बन्न गइरहेको पुल अहिले जसरी जुन हिसाबले धमाधम काम भइरहेको छ त्यसरी नै कामहरू आगामी दिनमा पनि छिटो सम्पन्न होस् भन्न चाहन्छु। अनि जुन यो माथि देख्न सक्नुहुन्छ हजुरहरूले, जुन यो नारायणीको पुल अहिले जुन यो राजाको पालोमा बनेको पुल हो,
तोकिएको मिति वर्ग सकिएर पनि
अहिलेसम्म चलिरहेको छ। यो पुल चाहिँ केही भएको छैन, अलि अगाडि नै हुनुपर्ने काम हो यो सिग्नेचर पुलको काम चाहिँ, तर अलिकति ढिलो भएको छ, ठिकै छ, तर केही फरक परेन। यो एउटा खुसीको खबर पनि हो हामी नेपालीहरूको लागि।
जुन यो नारायणी नदीमा
बन्न गइरहेको यो पुल सानोतिनो पुल होइन, नेपालमा पहिलोचोटि सिग्नेचर पुल बन्दैछ।
यो भिडियोलाई चाहिँ हजुरहरू सबैजनाले सक्दो सेयर गरेर।
सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ अहिले फेरि टिप्पर ग्राभेल लिनको लागि चाहिँ गइसकेको छ। अहिले फेरि लिएर आएर त्यहाँ खनाएर कतिसम्म खनाएको छ त्यो पनि म हजुरहरूलाई थोरै भिडियोमा देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो चाहिँ नारायणीको यो बिचसम्म पुगिसकेको छ ग्राभेलले पुर्दा पुर्दा चाहिँ। अब यहाँनिर माछा मार्नेहरूको पनि भिड हुन्छ होला सायद अलि दिनपछि, किन भन्दा यो पानी सबै सुकाउने हो नि त। यहाँनिरको पानी सुकाएर अब यहाँनिर पिल्लर गाडेर त्यता यतापट्टिको काम सकाएपछि चाहिँ बल्ल अनि उतापट्टिको अलि आउनु त, अलि नजिक आउनु, बल्ल उतापट्टिको काम चाहिँ अनि बल्ल सुरुवात हुने हो। सिग्नेचर पुल बन्दैछ हाम्रो नेपालमा चाहिँ। अब सिग्नेचर पुल बनिसकेपछि जुन यो नारायणीको सौन्दर्य अलि राम्रो देखिनेछ यो पुलले गर्दाखेरि। अहिले पहिला हामी यहाँसम्म आउन पनि एकदमै डर लाग्थ्यो, कति नारायणीको पुल, नारायणीको यो जुन खोला छ एकदम गहिरो छ भन्ने सुन्नमा आइरहेको थियो, तर साँच्चै होइन रहेछ है। अलिकति यहाँसम्म चाहिँ आउन सकिँदो रहेछ। अब यो पुरेर उहाँसम्म पुग्छ त्यहाँसम्म। हामी नेपालीहरूको लागि त एकदमै खुसीको खबर पनि हो यो। यत्रो अरबौँको बजेटमा यो पुल निर्माण हुन गइरहेको छ। यो जुन यहाँ राजाको पालोमा बनेको पुल जस्तै मजबुत र टिकाउ हुनु पर्यो हाम्रो लागि, अरू कुरा केही पनि होइन। यहीँसम्म देखाउँछु साथीहरू, उता चाहिँ जानु है, किन भन्दा भर्खरै पुर्दैछ यो, भोलि फेरि अलिकति उता गयो दबियो भने।